कुनै बेला चाहिँ म विदेश आउनको लागि यति एक्साइटेड थिएँ कि कहिले घर छोडौँ, कहिले घर छोडौँ, कहिले चाहिँ मेरो भिजा आउँछ, कहिले चाहिँ म पुगौँ, ए झ्यामझुम पैसा कमाऊँ भन्ने टाइपको त्यो फिल थियो क्या। अनि त्यति बेला मलाई भन्नुहुन्थ्यो क्या घरबाट, घर छोड्नलाई धेरै हतार नगर, यही घर फर्किनको लागि तँलाई जुनी कट्छ भनेर भन्नुहुन्थ्यो क्या। So what's up everyone, welcome back to my new vlog. सबजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। आजको भ्लगमा के हुनेवाला छ त्यो तपाईँहरूलाई एकछिनमा थाहा हुनेवाला छ, त्यो भएर भ्लगलाई चाहिँ स्किप नगरिकन आनन्दले हेर्नु पर्यो तपाईँहरूले। यो भ्लग हेर्नको लागि तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट गर्नु होला र भ्लगलाई सुरु गरौँ है त। Let's go guys. यो देश हुन्छ नि, यो ठाउँ पुरै यस्तो डेभलप छ होइन यतिको, तर त्यति साह्रो डेभलप पनि होइन भन्छु म त। यतिको डेभलप हामीले हाम्रो देश बनाउन सक्दैनौँ र जस्तो लाग्छ क्या। क्वेसन रेज हुन्छ क्या बेला मौकामा, तर मान्छेहरूसँग त्यो नलेज नभएर हो होइन, सिस्टम नभएर हो, मान्छेले नै सिस्टम फलो नगरेको हो क्या। हाम्रो प्रब्लम नै त्यही हो क्या। हामीलाई ठुलो पल्टिनु छ क्या। अहिले त झन् ट्रेन्ड भयो क्या विदेश जानलाई पनि। एग्रिकल्चरलाई डेभलप गरौँ बरु, एउटा सिस्टम बनोस् क्या, म्यानुफ्याक्चरिङको लागि सिस्टम बनोस् जस्तो लाग्छ क्या मलाई। मान्छेहरू यत्रो मान्छे विदेश जान्छ, ल म पनि विदेश आएँ, मैले 15-16 लाख नै खर्च गरेर विदेश आएँ होइन। एटलिस्ट मैले त्यो 15-16 लाख रुपियाँ केही कुरामा इन्भेस्ट गरेको भए त के त्यो डुब्थ्यो नि भन्ने कुरा छ त? छैन नि। सबै बिजनेस डुब्छ र? डुब्दैन नि यार होइन। हामीलाई अर्काको देशमा आएर साला भाँडा माझ्नु छ, अनि अर्काको देशमा आएर हामीलाई नोकरी गर्नु छ, अनि कहाँबाट हामीले गर्छ त होइन। यो गर्नुको साटो हामीले हाम्रो देशमै गऱ्यो भने नि एकदमै एकदमै ग्रो गर्न सक्छ जस्तो लाग्छ क्या मलाई त। दिमागै छैन हाम्रो है। म आफूले आफूलाई पनि भेडा हो म भन्छु क्या, किनकि 15-16 लाख रुपियाँ खर्च गरेर म यस्तो खाते देशमा आएको छु, कसम मलाई मनै पर्दैन, गरिहालेँ गलत, अब कसरी सच्याउने भन्ने कुरा छ। मनै छैन यार यो देशमा, किन किन मन छैन केटा, फर्किन मन छ तर फेरि फ्युचरको डर छ, मासलाई के गर्ने के गर्ने, फ्रस्ट्रेट। हामी जस्तो युवा सब अर्काको देशमा नोकरी गर्नु थाल्यो, अनि कसले गर्ने त अब? कोसँग छ त त्यो भिजन होइन? भिजन भएको मान्छेलाई ठाउँमा पुग्नै दिँदैन कि फेरि गाह्रो छ नि यार होइन। Back to the room. खानेर बस्नु लायक के छैन। So guys, it's a day 2। अनि अहिले चाहिँ म कलेजबाट आउँदैछु क्या, अनि रोडमा छु। घाम चर्केछ, यस्तो घाम चर्केछ कि तपाईँहरूले देख्न सक्नुहुन्छ यो घाम चर्को, लास्ट घाम चर्केछ क्या, हप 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 भइरहेको क्या। कतिखेर रुम पुगौँ र अनि एसी चलाएर मस्त बसौँ भन्ने भइरहेको क्या आफूलाई त। तर त्योभन्दा अगाडि मलाई खाना बनाउनु पर्ने छ क्या। खाना बनाउँदा बनाउँदा पनि म त वाक्क लाग्छ यार। यसो कोही छैन बनाइदिनु आउनु पऱ्यो क्या। खाना बनाउँदा बनाउँदा मलाई लास्ट अल्छी लागिसक्यो, वाक्क लागिसक्यो साथीभाइहरू। यसो कोही हुनुहुन्छ भने प्लिज सम्पर्क गर्नुहोस् त, खानासाना बनाइदियो सट्ट होइन, त्यही हो, अरू केही गर्नु पर्दैन। घाम लास्ट सर्को भइरह हेर न, घाम चर्केर यस्तो भयो कि मलाई उतै सुब्बामा जानुपर्ने छ क्या। त्यहाँ गएर तरकारी सरकारी किनेर अनि आएर फेरि खानासाना बनाएर खाएर अनि त्यसपछि एकछिन सुत्ने हो आनन्दले। अनि त्यसपछि यो भ्लगलाई अपलोड गर्नुपर्ने छ, एडिट गर्नुपर्ने छ। सो मेरो कामै काम क्या, धेरै काम। मोबाइलधरि पनि तातिसक्यो क्या। हेर्नु न कस्तो घाम होला, तपाईँहरू आफै फिल गर्नु होला। यो रोडमा यो सबै कङ्क्रिटै कङ्क्रिट है, कति तात्छ सोच्नु त। हेट हप हप हप, कहिले रुम पुगौँला भयो यार। तोबा तोबा कर दिया गर्मीले। आएपछि ठ्याक्कै यो लियो, ऊ त्यतातिर जानुपर्ने छ। अन्डा हेर न यार, 301 रुपियाँ एक अन्डालाई। नेपालमा 300-400 रुपियाँ तिर्नलाई पनि तेल निस्किन्छ हाम्रो होइन, तर यहाँ यति धेरै महँगो कि यति धेरै महँगो कुरै छोडिदिनु क्या। एउटा अन्डालाई पनि 300 रुपियाँ पर्छ भनेपछि त कति महँगो होला सोच्नु त। नेपालमा 24वटा कि 30वटा आउँछ होला एक क्रेटमा होइन, 24वटा हुन्छ कि 30वटा हुन्थ्यो बिर्सेँ मैले यार। मासु हेर्नु न, यसरी हो क्या बेच्ने मासु भनेको, हेर्नु ल, यसरी प्याकिङ गर्ने, यसरी बेच्ने, सबजनालाई फाइदा। आफूलाई जस्तो खाना मन लाग्छ त्यस्तै खान पाइयो नि त होइन र। खासै भोक त लागेन मलाई।
पनि मासु चाहिँ लिएर जानु पऱ्यो। यति हो लग्ने, अरू केही लग्दैन। गोलभेडा छैन यहाँ फेरि, गोलभेडा लग्नुपर्ने छ। यहाँ रहेछ गोलभेडा। सब यस्तो यार, गोलभेडा पनि गाह्रो छ। हात डढेर कालो भएछ। सो त्यही हो साथीभाइहरू, पहिला सुरु म बिल पे गरेर आउँछु, अनि त्यसपछि म तपाईँहरूलाई भेट्छु है त। लिए सब थोक लिएर अब निस्की, फेरि गएर खाना बना, यस्तो झ्याउ लाग्छ कि मलाई, यस्तो झ्याउ लाग्छ यार। छ्या, खाना बनाउन यस्तो अल्छी लाग्ने किन हो यार? भाँडा माझ्न त्यस्तै रिस उठ्छ, खाना बनाउन त्यस्तो अल्छी लाग्छ यार। यस्तो बेला चाहिँ के लाग्छ भने काम नै भएको भए हुन्थ्यो जस्तो लाग्छ। फेरि काम हुँदाखेरि चाहिँ हे फेरि कति काम गर्ने, यसो छुट्टी भयो हुन्थ्यो जस्तो लाग्छ। मान्छेलाई कहिले केही गरी पनि नपुग्दो रहेछ क्या। छुट्टी भए काममा जान पाए हुन्थ्यो जस्तो लाग्ने, अनि फेरि काम भयो छुट्टी भए हुन्थ्यो जस्तो लाग्ने। कहिले पनि खुसी नै छैन यार, जे गरे पनि। कस्तो खालको यो मान्छेको जीवन, राक्षस जीवन भन्थ्यो हो यार। छे, जे गरे पनि खुसी नै छैन क्या। एउटा न एउटा कुराको कमी देखाएकै हुन्छौँ क्या जहिले पनि, कहिले पनि खुसी भन्ने कुरा चाहिँ छैन। यदि तपाईँले आइफोन पायो भने पनि छ्या, मसँग आइफोन 15 मात्र छ, मलाई 18 चाहिएको थियो भन्ने टाइपको हुन्थ्यो होला क्या। अब बाइक पाए हेत्तेरिका गाडी भएको भए हुन्थ्यो होला। जे छ त्यही कुरामा हामी कहिले रमाउने के, कहिले रमाउँछौँ त। छ्या, मान्छेको यार जति गरे पनि नहुने के, जे भए पनि नपुग्ने, जति गरे पनि नहुने है। कहिले पनि यस्तो भएन त्यस्तो भएन भनेर कम्प्लेन गर्नुभन्दा पनि जे छ त्योबाट सुरुवात गरेको जस्तो राम्रो कुराहरू केही हुन्न जस्तो लाग्छ मलाई। मैले जानेको कुरा त्यही हो, तपाईँहरूलाई पनि त्यही भन्दैछु। कुनै बेला चाहिँ म विदेश आउनको लागि यति एक्साइटेड थिएँ कि, र मलाई चाहिँ कहिले घर छोडौँ कहिले घर छोडौँ त्यस्तो भएको थियो क्या, एकदमै आतुरी भएको थियो क्या। कहिले चाहिँ यहाँबाट निस्किन पाऊँ, कहिले चाहिँ मेरो भिजा आउँछ, कहिले चाहिँ म पुगौँ, काम जाउँ, पैसा कमाऊँ भन्ने टाइपको त्यो फिल थियो क्या। अनि त्यति बेला मलाई भन्नुहुन्थ्यो क्या, घर छोड्नलाई धेरै हतार नगर, यही घर फर्किनको लागि तँलाई जुनी कट्छ भनेर भन्नुहुन्थ्यो क्या। त्यो बेला चाहिँ ए, पैसा कमाएपछि त्यही कति चाहिँ टाढा हो र, प्लेन चढेर आइहाल्छु नि म भन्थेँ कि मैले। त्यो कुरा चाहिँ एकदमै सही रहेछ भन्ने कुरा अहिले मलाई रियलाइज हुँदैछ क्या। रहर गर्न मात्र सजिलो छ क्या, यथार्थमा धेरै फरक छ, धेरै अलग छ होइन। भोगाइमा धेरै फरक हुन्छ भन्छन् नि, त्यस्तै हो क्या। धेरै रहर पनि नगर्नु घर छोड्नको लागि। आमा बाउको काखमा हुर्किन पाइरहेको मान्छेहरूले धेरै हतार गरेको पनि राम्रो होइन जस्तो लाग्छ मलाई चाहिँ। 20-21कै उमेरमा के के नै बित्यो जसरी त्यस्तो हतार पनि नगर्नु होला। समय आउँछ सबै कुराको, भन्न मात्र सजिलो छ होइन, रहर मात्र हो कि यथार्थमा धेरै फरक हुन्छ। रहर त गरिन्छ होइन, विदेश जाउँला, राम्रो कमाउँला, यसरी गरौँला भनिन्छ, तर त्यो घर फर्किने समय चाहिँ हत्तपत्त आउँदैन क्या। त्यही भएर किन हतार गर्नु पर्यो, सबै कुरा सही समयसँग हुने कुरा हो। सबै कुराको लागि पनि एउटा राइट टाइम आउँछ। त्यही भएर पनि धैर्यता भन्ने कुरा चाहिँ हुनुपर्छ। हतार गर्दै नगर्नु घर छोड्नको लागि त। यदि एकचोटि छोडिसकेपछि चाहिँ त्यो घर फर्किनको लागि जस्तो गाह्रो कुराहरू के होइन क्या। म पनि 3-4 वर्ष भइसक्यो फर्किन सकेकै छैन क्या। अझै यो भेडा बाख्राको देशमा हल्लिरहेको छ, न प्रगति भएको छ न केही भएको छ, यत्तिकै। त्यही भएर तपाईँहरूलाई चाहिँ त्यही भन्न चाहन्छु म, हतार नगर्नु होला केही कुराको लागि पनि। सबै कुराको राइट टाइम आउनेछ, त्यही भएर राइट टाइमलाई पर्खिनुहोस्। त्यो भन्न चाहन्छु म तपाईँहरूलाई। त्यो यार। कति बजिरहेछ यहाँ भन्दाखेरि चाहिँ अहिले चाहिँ दिउँसोको 1 बजिरहेछ, 1 1:30 त्यस्तै भइरहेछ क्या। अनि म चाहिँ कलेजबाट आएको, यो सिँढीबाट झर्नलाई पनि त्यति धेरै छैन क्या जोस सागर। भोक लागिरहेछ, आज मैले केही खाएकै छैन क्या। पेटमा त मुसा कुदिरहेछ, यस्तो मुसा कुदिरहेछ। अनि आज चाहिँ खास गरी भन्नुपर्दा आज चाहिँ सोमबार हो के, अनि सोमबार चाहिँ म फेरि बाहिरको केही खान्न के, माछा मासु यताउति मिक्स भइरहेको हुन्छ, अनि केही खान्न क्या। आज चाहिँ म माछा मासुहरू केही खान्न क्या सोमबारको दिन चाहिँ। त्यो चाहिँ मेरो एउटा मनको के भन्छ, मनको सन्तोकको, सन्तोक के भन्छ यार, भन्ने आएन मलाई ठ्याक्कै। सन्तुष्टिको लागि चाहिँ मैले चाहिँ त्यसो गर्छु र मलाई एकदमै मनपर्छ त्यो कुरा चाहिँ। अनि त्यो भएर पनि मैले आज केही खाँदै खाइनँ क्या, बाहिर केही।
खाँदै खाइनँ, पानी किनेँ, पानी नै खाएँ। अनि त्यसपछि अरू केही खाएको छैन क्या। यस्तो भोक लागिरहेछ, यस्तो भोक लागिरहेछ। रुममा गएर अब मलाई चाहिँ खाना बनाएर खानु छ क्या। चाहिँ के तरकारी खाऊँ त म, यसो मलाई कमेन्टमा भन्नु होला तपाईँहरूले है त। यो तरकारी बनाएर खानु होला भनेर भन्नु होला है त। त्यही तरकारी बनाएर खानेछु म। सो आजको मौसम पनि देखाउँछु। मौसम चाहिँ यस्तो छ। मौसम आजको एकदमै राम्रो छ, तर गर्मी चाहिँ छ है अलिअलि। पानी पर्ला जस्तो भइरहेछ, पुरै अप अप भइरहेछ, कालो भयो क्या। अब मलाई फेरि यति झ्याउ लाग्छ कि रुममा गयो अनि त्यसपछि तरकारी लिएर आयो, बनायो, खायो, अनि निन्द्रा लाग्छ कि छप छप छप। मेरो दिन त्यसरी गइरहेको छ। अरूको कसरी गएको छ I don't know, तर मेरो दिन चाहिँ त्यसरी गइरहेछ क्या। कस्तो यार, कलेज भएको दिन चाहिँ, छुट्टी भएको दिन के हुन्छ भन्दाखेरि खानासाना बनायो, खायो ओऱ्यो अनि सक्यो क्या। त्यसरी नै जान्छ क्या दिन। मेरो फेभरेट स्पोट, मेरो फेभरेट ठाउँ चाहिँ यहीँ हो। अनि अस्ति नै चाहिँ मैले यहीँनिर भिडियो बनाउँदाखेरि चाहिँ एउटा जापानिज आएर के गरिरहेको त यसरी यताउति भनेको थियो क्या। अनि त्योसँग चाहिँ मेरो भनाभन परेको थियो। म चाहिँ यहीँनिर भिडियोहरू बनाइरहेको हुन्छु कि प्रायः जस्तो। अनि त्यसको घर चाहिँ यतापट्टिको रहेछ क्या यो घर। अनि मेरो घर देखिन सक्छ यहाँ हुँ रे। ल यस्तो रिस उठिरहेको थियो कि मलाई त यार बचाइदिउँ जस्तो रिस उठिरहेको थियो। तर पनि यो दुनियाँ लफडा यस्तो हाउभाउमा चाहिँ मलाई पर्नु छैन। म आफ्नो बाटो हिँड्छु। एक वचन भन्छ भने नि म बरु कुनै बेला चाहिँ झुक्दिन्छु नै बरु। जुन ठाउँमा आफू झुक्दाखेरि मिल्छ भने म त्यो मिल्न नै तयार छु सकेसम्म चाहिँ होइन, सकुन्जेलसम्म चाहिँ ट्राई गर्छु म। सो त्यही हो, आज चाहिँ मलाई यहाँनिर भिडियोहरू बनाउनु पर्ने केही पनि छैन क्या। अनि म चाहिँ त्यही भन्न चाहन्छु कि म चाहिँ सबै ठाउँमा आफू नै ठुलो बन्नुपर्छ भन्ने पनि छैन जस्तो लाग्छ कि मलाई चाहिँ। बन्नै पर्छ भन्ने के छ र होइन। कुनै कुनै कुराहरूमा चाहिँ झुकेको नै सही छ जस्तो लाग्छ कि मलाई चाहिँ होइन। म एकदम राइट छु र अर्को मान्छे रङ छ भने पनि it's okay, जितेर त्यो मान्छे आनन्द हुन्छ भने, त्योसँग केही झगडा नै पर्दैन भने म त्यसलाई जित्न दिन्छु के बरु होइन। केही मेन्टली प्रेसरै भएन क्या मेरो लागि त्यहाँनिर। म झुक्दैमा त्यहाँ मेरो केही इमेज बिग्रिने पनि होइन क्या। केही हुन्छ त मलाई, केही हुन्न क्या। सानो एउटा इगोको कारणले गर्दाखेरि दुनियाँ लफडामा पर्न सकिन्छ क्या। मान्छेले त एउटा सानो कुराले गर्दाखेरि मान्छेको ज्यानै लिइदिन पनि सक्छ क्या। त्यही भएर यस्तो कुराहरूमा चाहिँ खेलासी नगर्नु भन्छु म चाहिँ। सानो कुरालाई ठुलो बनाउने काम नगरौँ होइन। एकछिनको लागि उसको अगाडि झुक्दिँदा के जान्छ त, केही जाँदैन क्या। कसैको कसैको केही घाटा हुँदैन। त्यहाँनिर चाहिँ बरु आफ्नै नाफा हुन्छ, किनकि झुक्दाखेरि चाहिँ तपाईँ दुनियाँ लफडामा पर्नुहुन्न भनेर चाहिँ सोच्नुहोस् क्या। तँभन्दा म के कम भनेर अगाडि पढ्नुभयो भने चाहिँ त्यहाँ दुवैजना एउटै एउटै लेभलको आउँछ कि। दुवैजना आगो आगो भयो भने कसले निभाउँछ त त्यहाँनिर होइन। पानी चाहिएन निभाउनुलाई, त्यस्तो हुनुपर्छ कि एउटा आगो भयो भने एउटा पानी हुनुपर्छ भन्छ नि मान्छेले, त्यो चाहिँ सही कुरा हो क्या। एउटा रिसाइरह भने अर्को मान्छे चाहिँ एकदमै काम भएर सुन्ने चाहिँ हुनु पर्यो जस्तो लाग्छ कि मलाई चाहिँ। दुवैजना रिसारिस गऱ्यो भने चाहिँ हुँदैन कि। अनि त्यही भएर म चाहिँ हत्तपत्त त्यस्तो सानो कुरालाई ठुलो लिन चाहन्न होइन। रिस सबैलाई उठ्छ, अफकोर्स रिस उठिहाल्छ नि होइन, मान्छे हो, रिस उठ्छ, माया लाग्छ, आँसु आउँछ कहिलेकाहीँ, सबै कुरा हुन्छ। त्यो ह्युमन नेचर नै हो, त्यसमा कसैको नि त्यो हात छैन होइन। तर इगोलाई चाहिँ अलिकति डाउन गर्दा चाहिँ केही फरक पर्छ जस्तो लाग्दैन मलाई चाहिँ। सानो कुरालाई ठुलो बनाउनु पर्छ भन्ने छ र छैन नि। त्यही भएर म चाहिँ इगो चाहिँ कहिले पनि बिचमा ल्याउन चाहन्न। रिस चाहिँ मलाई पनि डेन्जर उठ्छ। रिस उठ्यो भन्दैमा म बोल्दिनँ क्या, चुपचाप बस्दिन्छु। भन्नुन्जेलसम्म भनोस्, चुपचाप बस्दिन्छु। सहन्जेलसम्म चाहिँ सहन्छु नै क्या म। एकछिन सहेर त्यहाँनिर केही टेन्सनै हुँदैन भने सहिदिने भने के बालै भएन नि होइन। मेरो चाहिँ त्यो छ मेन्टालिटी। र त्यही हो, तपाईँहरूलाई पनि त्यही सिकाउन चाहन्छु म। सानोतिनो कुरामा पनि धेरै नरिसाउनुहोस्। यदि रिस उठिहाल्छ भने पनि झट्टै बोल्ने काम नगर्नु होइन। सुन्नुहोस् राम्रोसँगले के भन्दैछ त्यो मान्छेले, पोइन्ट पुऱ्याएर बोल्नुपर्छ। पाए त्यही रिसमा पाचाकुचुक बोलेर पछि आफैलाई घाटा हुन्छ क्या। सुन्नु के राम्रोसँगले सुन्ने, अनि त्यसो पोइन्ट पुऱ्याएर बोल्ने के। बोलेपछि चाहिँ आफूले बोलेपछि त्यो मान्छे चाहिँ हुन्छ नि ठाउँमा आओस् क्या, त्यसरी बोल्नुपर्छ। र रियाक्ट चाहिँ एकदमै ढिलो गर्नुपर्छ क्या। छिटो रियाक्ट गर्ने मान्छेहरूको चाहिँ कहिले पनि मलाई त्यस्तो केही उ नै लाग्दैन। रियाक्ट चाहिँ एकदमै ढिलो गर्नुपर्छ, तर त्यो रियाक्टमा चाहिँ अर्को मान्छे चाहिँ थुरथुर कामोस् क्या, त्यसरी रियाक्ट गर्नुपर्छ गरेपछि। त्यही सिकाउन चाहन्छु। सबै कुरा छिटो खोज्नुहुन्छ भने तपाईँ धेरै प्रब्लममा पर्नुहुन्छ। त्यही भएर यस्तो कुराहरूमा चाहिँ एकदमै काम हुनुपर्छ कि माइन्डले सोचेर आनन्दले गर्नुपर्छ। धेरै नरिसाउनु भन्छु म त, कति रिसाउनुहुन्छ, रिसलाई कन्ट्रोल पनि गर्नुपर्छ कि बेला बेलामा त। त्यही हो, त्यही सिकाउन चाहन्छु म तपाईँहरूलाई। यो मौसम हेर्दाखेरि त हेर न कस्तो आनन्दको देखिएको छ होइन, तर गर्मी चाहिँ लास्ट छ क्या। यहाँ चाहिँ पार्किङहरू चाहिँ यसरी गर्न मिल्छ क्या, हेर न क्या मजाले चट्ट चट्ट चट्ट, कसैले कसैको लागि डिस्टर्बै छैन क्या। रुल फलो गर्ने भयो भने हरेक कुरा छ क्या, रुल फलो नगर्ने भएर मात्र हाम्रो देश त्यो अवस्थामा पुगेको जस्तो लाग्छ। रुल सिस्टममा गर्ने हो भने होइन, सबै कुरा मिलाएर क्या छिटो डेभलप हुन्छ हो। रुल फलो गर्न र आफूले आफूलाई चाहिँ डाउन गर्न चाहिँ सिक्नुपर्ने हो। अरूले भनोस् नभनोस् आफै मपाई जस्तो छ हामी चाहिँ। त्यो काम चाहिँ बन्द गऱ्यौँ भने हामी पनि भविष्यमा चाहिँ डेभलप कन्ट्रीमा देखिन सक्छौँ। त्यो गरेनौँ, हामीले रुल फलो गरेनौँ भने चाहिँ हामी पनि जिन्दगीभर यस्तै नै घिसीपिटी जिन्दगी हो हाम्रो। मा अनुशासन भन्ने कुरा किन छैन क्या हामीमा? बच्चाबाट सिकाउनु पर्ने कुरा हो क्या यो चाहिँ, स्कुलदेखि नै सिकाउनु पर्ने हो। आफूले आफू बसेको बेन्च आफैले सफा गर्ने लगाउनु पर्छ क्या बच्चादेखि नै, त्यो माइन्डसेट चाहिँ राख्नुपर्छ क्या। छैन हाम्रो देशमा यो कुरा चाहिँ छैन। सबै चोर फटा डाका लुटेराहरू मात्र छन्, के भन्दा अनि होइन। त्यो केटा हो, अरू केही छैन यार। अहिलेको लागि चाहिँ जाउँ हामी अब आफ्नै गन्तव्यमा जाउँ। सिङ्गो भन्छ है केटा, एउटा जापानिज वर्ड तिमीहरूको लागि सिङ्गो। सिङ्गो भनेको चाहिँ ट्राफिक लाइट। एउटा भए पनि जापानिज वर्ड त सिक्न पायो नि त तिमीहरूले, के हो होइन र? यसरी थिच्नुपर्छ क्या यहाँ चाहिँ, यो थिचेपछि अनि यो बल्छ क्या, अब बल्छ होइन, ल बल्यो होइन। चट्ट ट्राफिक लाइटमै जानु पऱ्यो, बस्नु पऱ्यो, सबै गाडीहरूले रोक्छ क्या। यहाँ चाहिँ हरेक मान्छेले रुल फलो गर्छ क्या, नेपालमा जस्तो होइन हात देखाएर हिँड्नुपर्ने। ट्राफिक सिग्नल चाहिँ हुनु पऱ्यो कि मान्छेको लागि पनि र गाडीको लागि पनि हुनु पऱ्यो क्या, र मान्छेहरूले फलो पनि गर्नु पऱ्यो क्या। रुल फलो नै गरेन, ट्राफिक लाइट नै फलो गरिँदैन भने त अफकोर्स त्यहाँनिर धेरै एक्सिडेन्ट हुन्छ होइन र। त्यही भएर रुल फलो गर्नुपर्छ, होइन भने हामी पनि पशु हो, के अर्थ त होइन, पशु र हामीमा रुलै फलो नगर्ने, भनेकै नमान्ने, नटेर्ने भएपछि त। घर बनाउँदै रहेछ कि के के हो, ड्रिलिङहरू सब गरेर हुन्छ नि, के अरे, भुइँचालोहरू आउँदाखेरि पनि अर्थिङहरू सबै मिलाउँछ कि घर बनाउँदा पनि। मान्छेको सोचाइ नै हो क्या सबभन्दा ठुलो भनेको चाहिँ होइन र। लापरवाही नगरेको भन्छ यो कुरालाई चाहिँ, पछिसम्म नै सोचेर गर्ने कुरा हो यो भनेको त होइन। हाम्रो त्यस्तो छैन, हामीलाई मतलबै छैन केही पनि, छिटो चाहिएछ, राम्रो पनि चाहिएछ, फेरि कहाँबाट हुन्छ त होइन। सधैँको जस्तै आज पनि म यो सुपा आइसकेको छु। यहाँनिर चाहिँ यसरी साइकल पार्किङहरू गर्छ, अनि अगाडि चाहिँ ढोका छ, अनि भित्र गइन्छ कि। मलाई मनपर्ने, सधैँ मनपर्ने फेभरेट मेरो यही हो। भोक लागिरहेछ, एउटा ब्रेड खाँदै जानुपर्छ यार। मबाट गिभ अवे हुनेछ, ल गेस गरेर मिलाउनु भयो भने म पेमेन्ट गरेर आइहाल्छु। ल खाना बनाउँछु म, अनि त्यसपछि तपाईँहरूलाई भेट्छु। ल अहिलेको लागि चाहिँ बाई बाई।